शुभ आशीर्वचन दिनको लागि म आदरणीय डाक्टर प्रकाश चन्द्र लोहनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज एउटा नयाँ सुरुवात भइरहेको छ। सुरुवात भनेको के भने हाम्रो सनातन धर्म संस्कृति, सनातन धर्म राष्ट्र नेपालमा नेपालको पहिचान, नेपालको राष्ट्रियता र नेपालको पहिचान सनातन धर्म हिन्दू राष्ट्रको जुन अभियान आज तपाईहरूले सुरु गर्नुभएको छ, त्यो एउटा बिउ हो। त्यो बिउले बिस्तारै बिस्तारै ठुलो रूप लिन्छ र तपाईहरू निश्चिन्त रहनुहोस्। हामीले हाम्रो देशलाई सनातन धर्म राष्ट्र पुर्याएर घोषणा गरेरै छाड्नेछ हामीहरूले। यति मात्रै होइन, यो देशमा भ्रष्टाचारीहरूलाई तह लगाउने काम, सत्य र इमानलाई स्थापना गर्ने काम पनि हामीहरू गर्नेछौँ। यो अभियानमा तर आफ्नो दृढतालाई विश्वास गरेर, भगवानमा विश्वास गरेर तपाईँहरूले लाग्नुहोस्। यही शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु।
हार्दिक हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद। मटिहानीका महन्त पूज्यवर गुरुदेवको यहाँ उपस्थिति भएको छ। रविन्द्र दासज्यूलाई पनि म शुभकामनाका शुभ आशीर्वादका दुई वचनका लागि म हार्दिक अनुरोध। प्रकाश गुरु कता हुनुहुन्छ उहाँलाई पनि त्यसै म यो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूज्यवर आदरणीय पशुपति शमशेर राणाज्यू यस मञ्चमा सवारी भइसकेको छ। यो हामीलाई समर्थन गर्नको लागि उहाँलाई हाम्रो शुभेच्छा र समर्थन व्यक्त गरिदिनुको लागि यो ध्वनि यन्त्र हस्तान्तरण गर्छु। ओम नमः शिवाय।
आयोजनामा सञ्चालित यो र्याली बडो उचित कुरा छ। यो मुलुकमा धर्म परिवर्तन जुन किसिमसित चलिरहेको छ, जसरी मान्छेले बेच गरेर धर्म हेरफेर गर्ने, मान्छेको सच्चा धर्म परिवर्तन गर्ने, पैसामा किन्ने, पैसाले मान्छेलाई धर्म, यो अत्यन्त खराब कार्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुक हिन्दू हो, हिन्दू मुलुक नेपालको आत्मा नेपाल हिन्दू हो, हिन्दू हो। त्यो सनातन धर्म विरुद्ध चलेको किनबेच रोकिनुपर्छ।
प्रजातन्त्र पार्टीका शीर्ष नेतृत्व, शीर्ष नेता पशुपति शमशेर जबराज्यूलाई उहाँले हाम्रो यो अभियान, हाम्रो यो हिन्दू राष्ट्रको र्यालीलाई ऐक्यबद्धता व्यक्त गर्नुभएको छ। हाम्रो आदरणीय उहाँ विश्व हिन्दू महासङ्घको पनि पूर्व केन्द्रीय सदस्य पनि र हाम्रो अभियानमा निरन्तर रूपमा हामी सँगै यात्रामा रहनुभएका बुद्धिमान तामाङज्यूलाई अहिले हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई पनि
अहिले जुन किसिम विश्व हिन्दु महासङ्घले यो कार्यक्रम
सनातन हिन्दू अधिराज्यको पक्षमा आफ्नो मतलाई जाहेर गर्नुहुनेछ, आफ्नो उपस्थितिलाई जाहेर गर्नुहुनेछ। आजका हाम्रा नाराहरू उच्छृङ्खल हुने छैनन्। हाम्रो नारा भनेको हाम्रो सनातन हिन्दू अधिराज्य पुनर्स्थापनाको नारा हुनेछ। हाम्रो नारा हुनेछ हाम्रो धर्मान्तरणलाई बन्द गर्नुपर्ने हाम्रो नारा हुनेछ। यी नाराहरू हाम्रो अध्यक्षज्यूलाई यहाँ उपलब्ध गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आज प्रस्तुत गरिएका, आजका लागि निर्धारित गरेका नाराहरू आज यहाँ हामीले अनियन्त्रित भन्दा नियन्त्रित ढङ्गले जानेछौँ। हामी अनुशासित भएर जानेछौँ। यो वैदिक मन्त्रोच्चारण गरेर, भजन कीर्तनहरू गरेर, भगवानको जय जयकार गरेर हामीले यो सडकलाई गुन्जायमान बनाउनेछौँ। यो प्रकृतिलाई आनन्दमय बनाउँछौँ। हाम्रो माग भगवानलाई सम्बन्धित पक्षलाई हामी शान्तिपूर्ण ढङ्गले श्रवण गराउनेछौँ। त्यसैले हामी सम्पूर्ण भक्त सज्जनवृन्द यहाँहरू आफ्नो हातमा पछाडि झन्डाहरू छन्, राष्ट्रिय झन्डाहरू छन् र ओमकारको झन्डालाई साथमा लिएर यहाँहरू साथमा रहनुहुनेछ। यस अभियानमा सहभागिताका लागि हाम्रा विभिन्न सङ्घ संस्थाहरू जनकपुरदेखि हाम्रो स्वामी हाम्रो रामरोशन दासको नेतृत्वमा भगवानका भक्तहरूलाई यहाँ उपस्थित गराइसक्नु भएको छ। त्यसै गरी हाम्रो प्रकाश गुरुको पनि यहाँ नेतृत्वमा धार्मिक गुरुहरूको भक्तजनहरूको सहभागिता रहेको छ। विभिन्न राजनीतिक दलका नेतृत्ववर्ग पनि यहाँ उपस्थित भइरहेको छ। उहाँहरू सम्पूर्णलाई हामी हार्दिक हार्दिक
अगाडि बढिरहेको छ।
हिन्दू अधिराज्य नेपालको, आदरणीय भक्त सज्जनवृन्द, हाम्रो यो र्याली अत्यन्तै भव्यतापूर्वक अगाडि बढिरहेको छ। सम्पूर्ण भक्त सज्जनहरूलाई शीतलताको छ, प्रकृतिले पनि साथ दिएको छ। हाम्रो धार्मिक राजनीतिक नेतृत्व गुरुगणहरूले अघिल्लो पङ्क्तिमा रहेर यो र्यालीलाई अत्यन्तै आनन्द प्रदान गरिरहनु भएको छ। भक्त सज्जनवृन्दहरूले पछिल्लो पङ्क्तिमा रहेर अत्यन्तै यसलाई समर्थन गरिरहनु भएको छ। यो दिव्यता आज हामीलाई प्राप्त भएको छ। यसका लागि सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। धर्मनिरपेक्षता खारेज गर, धर्मनिरपेक्ष खारेज गर, धर्मनिरपेक्ष खारेज गर।
देख्न सक्नुहुन्छ तपाईँहरूले पछाडिपट्टि प्रदीप मस्जिद छ भने चाहिँ सुरक्षित छ है। र यताको बायाँ लाइनको लाइन चाहिँ पुरै हिन्दू राज्यको र्यालीले पुरै अवरुद्ध रहेको जानकारी गराउन चाहन्छु। पुरै स्कुलै बन्द रहेको छ र शान्तिपूर्ण आन्दोलन र्याली भइराखेको छ।
आदरणीय सम्पूर्ण अध्यक्षगण, अभियन्ताहरू, भक्त सज्जनवृन्दहरू, अभियन्ताहरू, सम्पूर्ण हजुरहरू मूल बाटोमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
सबै खेल
एक धर्मको पाप नाश हुन्छ। आज हामी सत्य सनातन धर्मको लागि यो यात्रा गरिरहेका छौँ। धर्मको यात्रामा रहने यहाँहरू सबैलाई यो अक्षय पुण्य प्राप्ति हुँदैछ। त्यसकारण मूल सडकमा रहेर यहाँहरूले यो पदयात्रा गर्नुहुनेछ, यो प्रदक्षिणा गर्नुहुनेछ। हजुरहरूको जन्म जन्मान्तरको केही अशुभ कुराहरू छन् भने पनि नाश गर्नुहुनेछ। सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, सनातन धर्म।